Hello guys, welcome back my new episode है। आज चाहिँ खासै काम छैन हाम्रो। मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आलु सालु छिलेर राखेको छु। यो चाहिँ हाम्रो थालीहरूमा जान्छ, थालीमा फ्राई गरेर यो भुर्जी जान्छ है थालीमा चाहिँ। अनि यो चाहिँ हाम्रो आलुको छिर्का, यसलाई चाहिँ आलुको छिर्काहरू चाहिँ हामी यस्तो यस्तोमा हाल्छौँ है। यो चाहिँ हाम्रो लेटेस्टहरू हो। यसरी आलुको छिल्काहरू हाल्यो भने चाहिँ बिउ हुन्छ भन्नुहुन्छ सेफले, त्यही भएर हामी चाहिँ हालिदिन्छौँ है। ठिकै छ, अब गर्नु पऱ्यो होइन। अहिले गाइस आज भ्लगको चक्करमा होइन हात पनि काट्यो बिन्दास। हेर्नु त आलु, यहाँ चाहिँ हाम्रो आलु छ, यसलाई काट्न पर्ने हुन्छ। यस्तो भयो यार, धार लाउँदाखेरि काट्यो कि केही छैन। यसलाई चाहिँ हल्का साफ गर्नुपर्ने हुन्छ है। यसलाई साफ गरेर ब्यान्डेज बाँधेर, धेरै चाहिँ काटेको छैन, हल्कै काट्यो। रगतै रगत लाग्छ त यार। रगत त के आएको यस्तो रगत, रगत बढी भयो जस्तो लाग्यो त यार मेरोमा यार। लुम आउँछ त रगत त यार काट्दाखेरि त यार। हल्का हो कि, धेरै पनि काटेको छैन। तर ह्यान्डी प्लसले भेट्दै नभेट्दो रहेछ यार औँला आउँदा। ठिकै छ गाइस, अब चाहिँ हामी आलु काट्नुपर्छ है घरको बेलुकाको तयारीको लागि। अनि फाइनली हाम्रो चाहिँ यो आलु पनि काटेर भ्याएँ है मैले चाहिँ। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ काट्छौँ। यो चाहिँ हाम्रो थालीमा जान्छ, थालीमा टक्क चटनीहरूसँग चाहिँ एड भएर जान्छ है। यो चाहिँ को कोले थालीमा यसरी दिनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है। फाइनली हाम्रो चाहिँ यो फ्राई गरेर चाहिँ यस्तो भयो है। कलर हेर्नु न यसको कस्तो खतरा भयो। अनि अर्को कुरा गाइस है, हाम्रो चाहिँ भ्याकेन्सी खाली छ है, भाँडाहरू यत्रो छ, डिसवासर चाहिरह है। कसैलाई काम गर्नु मन छ भने यसो कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला है, नम्बर कमेन्टमा छोड्नु होला। हामीलाई चाहिँ दुईवटा जति चाहियो डिसवासर है। हामीले भेजिटेबल ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ है। यो दुर्गा सर ब्रेड हालिसक्नुभएको? यहाँ चाहिँ हाम्रो ब्रेड छ, ब्रेड हाल्नु भइसकेको छ हाम्रो दुर्गा सरले। हाम्रो चाहिँ होममेड बन्छ है, ह्यान्डमेड हो पुरै, हामीले सब यहीँ बनाउँछौँ ब्रेडहरू चाहिँ। यहाँ रेस्ट हुँदैछ। आजको गेस्टहरू कतिजना हुनुहुन्छ हाम्रो? कस्तो ओभर आएको, sorry, bun garlic fried rice, lemon chicken, त्यहाँदेखि ड्रागन चिकन है। लिनुपर्छ हेर्नु, हाँस्छ डराएर भाग्छ त यिनीहरू त यार। यो चाहिँ रुम है, यस्तो अभाइलेबल छ हाम्रो रिसोर्टहरूमा चाहिँ। डोम हो रुमहरू है यो चाहिँ।
हाम्रो किचनको स्पेसल के छ त?
यहाँबाट यसरी गयो भने चाहिँ यहाँ चाहिँ बवाल बवाल ठाउँहरू छ, हेर्न सक्नुहुन्छ।
किचन
हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। हार्नेस एडभेन्चर रिसोर्ट है यो चाहिँ। कमल भाइ अलि मस्त खाना है थाली।
खाजा आएर तपाईँहरूलाई काली गण्डकी देखाउँछ है कस्तो हो।
हाम्रो चाहिँ मुलाको अचार, लोकल अचार, फेरि अर्को मुलाको अचार, गुन्द्रुकको अचार, आलु साग यसरी जान्छ है। सर आलु चिचिङ्रा चिकन पनि मिक्स रहेछ। यो चाहिँ अब टक्क खानुपर्ने हुन्छ। हेलो एभ्रिवान, अब अहिले चाहिँ म रुममा छु है खाना खानको लागि। खाना देखाइदिउँ न है, हेर्नु न टक्क आलु चिचिङ्रा चिकन पनि रहेछ बबाल।
फाइनली गाइस, अहिले चाहिँ हाम्रो रातिको 9 बजिसक्यो।
आज चाहिँ खाना चाहिँ मिठै होला जस्तो छ है। बबाल रहेछ चिचिङ्रासँग है, एक नम्बर। थोरै सानो मिठो भ्लगहरू बनाइरहेको छु, हेर्नु होला क्लिपहरू। मेरो चाहिँ कसरी आउँछ भ्लग भन्दाखेरि तपाईँको सानो सानो क्लिपहरू काटिँदै आउँछ है। प्लस म चाहिँ मोबाइल लिएर हिँड्न चाहिँ पाउँदैन होइन,
Thank you for watching, don't forget subscribe है। त्यो भन्दै म बिदा हुन्छु, बाई बाई।